अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्। बालिकाले आज आइतबार तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएसँगै पल शाह पक्षमा खुसी निम्तिएको छ। पल शाहले करणी नगरेको भन्दै बालिकाले प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हो र सबै उक्साहटमा भएको बताएकी छन्। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएको बताएका छन्। पल शाहलाई गत चैत 23 गते जिल्ला अदालत नवलपुरले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गैंडाकोटमा पनि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएपछि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा दर्ता भएको थियो। तनहुँ अदालतबाट भएको आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्। बालिकाले आज आइतबार तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएसँगै पल शाह पक्षमा खुसी निम्तिएको छ। पल शाहले करणी नगरेको भन्दै बालिकाले प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हो र सबै उक्साहटमा भएको बताएकी छन्। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएको बताएका छन्। पल शाहलाई गत चैत 23 गते जिल्ला अदालत नवलपुरले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गैंडाकोटमा पनि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएपछि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा दर्ता भएको थियो। तनहुँ अदालतबाट भएको आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्। बालिकाले आज आइतबार तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएसँगै पल शाह पक्षमा खुसी निम्तिएको छ। पल शाहले करणी नगरेको भन्दै बालिकाले प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हो र सबै उक्साहटमा भएको बताएकी छन्। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएको बताएका छन्। पल शाहलाई गत चैत 23 गते जिल्ला अदालत नवलपुरले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गैंडाकोटमा पनि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएपछि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा दर्ता भएको थियो। तनहुँ अदालतबाट भएको आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्। बालिकाले आज आइतबार तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएसँगै पल शाह पक्षमा खुसी निम्तिएको छ। पल शाहले करणी नगरेको भन्दै बालिकाले प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हो र सबै उक्साहटमा भएको बताएकी छन्। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएको बताएका छन्। पल शाहलाई गत चैत 23 गते जिल्ला अदालत नवलपुरले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गैंडाकोटमा पनि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएपछि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा दर्ता भएको थियो।
तनहुँ अदालतबाट भएको आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्। बालिकाले आज आइतबार तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएसँगै पल शाह पक्षमा खुसी निम्तिएको छ। पल शाहले करणी नगरेको भन्दै बालिकाले प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हो र सबै उक्साहटमा भएको बताएकी छन्। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएको बताएका छन्। पल शाहलाई गत चैत 23 गते जिल्ला अदालत नवलपुरले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गैंडाकोटमा पनि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएपछि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा दर्ता भएको थियो। तनहुँ अदालतबाट भएको आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्। बालिकाले आज आइतबार तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएसँगै पल शाह पक्षमा खुसी निम्तिएको छ। पल शाहले करणी नगरेको भन्दै बालिकाले प्रहरीमा दिएको बयान पनि होइन भन्दै जे लेखेर दिए त्यही सारेको हो र सबै उक्साहटमा भएको बताएकी छन्। उनको पक्षबाट गएका एक वकिलले भने होस्टाइल भइन्, बयान पुरै रेडिमेड दिएको बताएका छन्। पल शाहलाई गत चैत 23 गते जिल्ला अदालत नवलपुरले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। गैंडाकोटमा पनि आफूमाथि बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएपछि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा दर्ता भएको थियो। तनहुँ अदालतबाट भएको आदेश विरुद्ध उनले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी नाबालिग गायिका समीक्षा अधिकारीले एकाएक अदालतमा बयान फेरेकी छिन्। तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताउँदै बयान फेरेपछि सबै चकित परेका छन्।